चाहिँ सबैभन्दा आवश्यक पर्ने जग्गा।
र शिक्षक विद्यार्थी अभिभावक सङ्घले पनि भूमिका खेल्न सके। विद्यालयको विद्यार्थीको कमी छैन।
चारकोसे झाडी अन्तर्गत जैविक विविधताले धनी जलथलको वनको आँगनमा बसेको गाउँ। जब भाले बास्छ बिहानीमा बिउजन्छ गौरीशंकर। जङ्गल स्पर्शको मधुर बिहानी हावा अनुभूत गर्दै पातमा जमेका शीतका थोपा थोपामा बिहानीको किरण जगमगाएको अद्भुत दृश्य नै काफी छ दिनको सुरुवातमा ऊर्जा थप्न, ऊर्जा भर्न।
मेची राजमार्ग अन्तर्गत अहिले हामी यो देउनिया पुलमा आइपुगेका छौँ। यो देउनिया पुलले वास्तवमा भन्ने हो भने भद्रपुर नगरपालिकाभित्र वडा नम्बर 2 र वडा नम्बर 3 को सिमानामा पर्छ यो देउनिया पुल। यसले वडा नम्बर 2 र 3 लाई छुट्याएको छ। यो पुल पार गरिसके पछाडि वार्ड नम्बर 2 सुरु हुन्छ। भद्रपुर वडा नम्बर 2 र 3 को सिमाना छुट्याउने गरेको देउने पुल कटेर भेटिने पहिलो बाटो अथवा पहिलो कालोपत्रे बाटो बाट पश्चिम जाँदा हामी गौरीशंकर बस्ती छिर्न सक्छौँ।
अब सबैभन्दा पहिला त गौरीशंकर बस्ती हुनुभन्दा पहिला झोडा थियो। 2036 सालमा चाहिँ मैले 23 जना साथीहरू लिएर म झोडामा यहाँ आएर बसेको थिएँ र त्यतिकै 2036, 36, 37, 38मा चाहिँ पुरै जम्मा 336 परिवार यहाँ भयो। त्यसो हुँदा त्यतिखेर यसलाई चाहिँ नि झोडावासी 3 कट्ठे भन्थे। 3 कट्ठे अलि भएको थिएन। 3 कट्ठा चाहिँ हामीलाई चाहिँ 2039 सालमा, 2040 सालमा चाहिँ हामीलाई 3 कट्ठा भिटा दियो र 2041 सालको पुसमा चाहिँ नि 7 कट्ठा जग्गा दियो नेपाल प्रवास कम्पनीले यहाँ हामी बसेका परिवारलाई। र त्यस पछाडि 2036 सालमै चाहिँ नि आएर 2036 सालको पुस 27 गते राजा पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर पारेर मैले यो गौरीशंकर बस्तीमा बाटाहरू चाहिँ कसरी भए र गौरीशंकर बस्ती नामाकरण कसरी भयो भन्ने सन्दर्भमा चाहिँ 2040 सालमा चाहिँ यो 3 कट्ठा 3 कट्ठा 3 कट्ठा प्लट नेपाल प्रवास कम्पनीले सुकुम्बासीलाई व्यवस्था गर्दाखेरि छुट्यायो। यहाँ खालि यो जति पनि गाउँ छ यहाँनिर यो बस्ती छ, यहाँ 3 कट्ठा छ, एक परिवार बराबर। र यो बाटाहरूको सन्दर्भमा चाहिँ नि त्यतिखेर चाहिँ नि तपाईँको चाहिँ नि 1 वर्षदेखि 18 महिना चाहिँ रासिन दिन्थ्यो। त्यो रासिन खाएर चाहिँ उसले यो जबमा 12 फुटदेखि 18 फुटका बाटाहरू उनी अगाडि छुट्याइदिएको थियो। पूर्व पश्चिम अथवा उत्तर दक्षिणका बिचमा परेको बाटो ती किलाहरू गाडिएका थिए। ती किलालाई चाहिँ डोरी टाँगेर आधार मानेर जसको प्लटबाट चाहिँ नि त्यो सिमानाको साथीको प्लटसम्म चाहिँ जोडिने ठाउँसम्म चाहिँ नि आफूले चाहिँ नि खन्नुपर्ने, आफैले आफ्नै श्रमदानबाट चाहिँ नि खनिएको हो।
ए भनेको आफैले खनेको। ए
र यहाँ कुनै पनि नेपाल सरकारको उसबाट होइन। त्यो पिठो खाए बापत, तेल खाए बापत, दिए बापत चाहिँ हामीले चाहिँ यो बाटो तयार गरेका हौँ। अहिले जति परिवार छौँ त्यतिखेर चाहिँ नि जम्मा 409 धुरीले चाहिँ को हो यो के अरे चाहिँ 2040 सालमा चाहिँ नि प्लट काटिएको 3 कट्ठेको हो। र यहाँ प्राय गरेर चाहिँ सबैतिरै चाहिँ नि अब यहीँकै चाहिँ नि हामी प्लटवासीहरूले चाहिँ बनाएको हो यो बाटो गौरीशङ्करमा। र नामाकरण चाहिँ कसरी रह्यो भन्ने सन्दर्भमा चाहिँ नि नेपाल प्रवास कम्पनीले उच्च ठाउँमा भएको हुँदा यसलाई गौरीशंकर नाम राख्नु उपयुक्त हुन्छ भनेर चाहिँ नि यस बस्तीको नाम गौरीशंकर राखिएको हो। नेपाल प्रवास कम्पनीबाटै चाहिँ नि यसलाई गौरीशंकर बस्ती राखिएको हो।
हामी अहिले यो गौरीशंकरभित्र भद्रपुर वडा नम्बर 2 अन्तर्गत गौरीशंकर बस्तीभित्रको विद्यालय, आधारभूत विद्यालय श्री सिंहदेवी आधारभूत विद्यालयको प्राङ्गणमै छौँ भनौँ। यो 2039 सालमा स्थापना भएको देखिन्छ। निकै लामो इतिहास बोकेको विद्यालय, त्यसकै प्राङ्गणमा हामी यहाँनिर छौँ। अब यो स्कुलको सन्दर्भमा, यसको इतिहास पृष्ठभूमिको सन्दर्भमा पनि हामीले भरसक जुट्न सकेको जानकारीहरू यहाँलाई जुटाएर तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ।
अब यस सम्बन्धमा मैले पूर्व शिक्षकको नाताले र स्थानीय अभिभावक विद्यालयको प्राङ्गण छेउमै मेरो के अरे घर पनि भएको नाताले एउटा अभिभावक र भूतपूर्व शिक्षकको नाताले के भन्न चाहन्छु भने यो विद्यालयमा चाहिँ अलिकति विद्यार्थीको पढाइको गुणस्तर अनि टाइम टेबलमा स्कुल लगाउने र छुट्टी गर्ने र आर्थिक, शैक्षिक र प्रशासनिक कुरामा अलिकति पहिलेभन्दा अहिले अझ बढी चाहिँ शिक्षक विद्यार्थी र शिक्षक विद्यार्थी अभिभावक सङ्घले पनि भूमिका खेल्न सके। विद्यालयको विद्यार्थीको कमी छैन, यहाँ विद्यालयको गुणस्तर वृद्धि हुन सक्छ। अहिले विद्यार्थीको कमी छ, कमसेकम 50-60 जनाको हाराहारीमा मात्रै विद्यार्थीहरू छन्। यसले गर्दाखेरि अहिले क्रमशः राम्रो सुधार भइरहेछ, नयाँ हेड सर पनि पाल्नु भएको छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ त यहाँ दरबन्दी थप्नुपर्ने अवस्था छ एउटा कुरा भने, दोस्रो कुरा चाहिँ तपाईँको यहाँ सरकारी तौरबाट पनि निगरानी गर्नुपर्ने आवश्यकता छ। त्यति भयो भने विद्यालयमा सुधार गर्नका लागि आर्थिक, भौतिक, शैक्षिक थप प्रगतिहरू, शैक्षिक सामग्रीहरूको व्यवस्था सरकारले गरेको छ, प्रयोग भएको छ कि छैन भनेर पनि निगरानी गर्नुपर्ने आवश्यकता छ। सरकारको नजर त्यति राम्ररी परिराखेको छ जस्तो मलाई लागेको छैन, किन मेरो पनि आफ्नो 23 वर्षको अनुभव छ यसै विद्यालयमा।
हस् सर, धन्यवाद। हुन्छ सर, हस्, धन्यवाद।
ज्ञानप्रसाद खतिवडा को चाहिँ नि अहिले हालको उहाँको नामको जग्गा चाहिँ नि परो। त्यतिखेर चाहिँ मैले स्कुल खोलेको थियो, सिंहदेवी विद्यालय, सिंहदेवी प्राथमिक विद्यालय। यसलाई सिंहदेवी प्राथमिक विद्यालय राख्नुको कारण पनि यो छ, यहाँनिर चाहिँ नि the timber corporation of Nepal भनेर चाहिँ एउटा चाहिँ त्यो दाउरा काट्ने चाहिँ संस्था थियो टिम्बरको। त्यो टिम्बर अफिसमा काम गर्नेहरूलाई बाघले लखेटेर राति ती आरावाल ती जर्ना काट्नेहरूसँगलाई दुःख दिएको हुँदाखेरि चाहिँ नि अब यहाँ के गर्ने त भन्दाखेरि चाहिँ यहाँ सिंहको पूजा गर्नुपर्छ, यहाँ सिंहलाई बुझाउनुपर्छ भने त्यसो हुँदा यहाँ डम्बरगाछीबाट चाहिँ खडानन्द आचार्य अनि यहाँ श्रेष्ठ दुईजना, एकजना विश्वकर्मा, जम्मा 5-7 जना धामीहरू र पण्डितहरू राखेर चाहिँ नि यहाँ पानी पलाउने ठाउँ छ यहाँ थोरै उत्तरपट्टि, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ पूजा गऱ्यौँ, ध्वजापत्ता गऱ्यौँ। राति चाहिँ नि 5-7 जना धामीहरू राखेर चाहिँ यहाँ सिंहदेवी नै हुन् त, यहाँ सिंहको पूजा गर्नुपर्छ कि के छ त यहाँ कसो भन्दाखेरि चाहिँ नि ठ्याक्कै उहाँहरूले पनि सिंहकै हो भनेपछि त्यो पूजा गरेपछि ती आरावालहरूलाई पनि केही भएन। र अनि विद्यालयको नाम पनि श्री सिंहदेवी प्राथमिक विद्यालय भनेर चाहिँ हामीले 2036 साल पुस 27 गतेबाट चाहिँ नि राख्यौँ, जसको अध्यक्ष हुनुहुन्थ्यो बलभद्र आङमाङ लिम्बू। यहीँ अहिले हालमा चाहिँ नि यहाँ कमलदा पाथिवार देवी मन्दिर छेउमा चाहिँ नातिको घर छ, उहाँ त बितेर जाइदिनु भयो। र त्यसैलाई उत्थान गरेर 2039 सालमा यो चाहिँ स्वीकृति प्राप्त भयो। र अहिले हालसम्म, अहिले हाल त्यतिखेर चाहिँ त्यो अवस्थामा 445 विद्यार्थीहरू थिए। म त्यसको चाहिँ तपाईँको संस्थापक शिक्षक पनि हो र मेरा सहोदर शिक्षकहरू विकेन्द्र लिम्बू, माया लिम्बू, केशव खवास, म आफू र धनमती लिम्बू अहिले कैलाश राईको श्रीमती हुनुहुन्छ। हामीहरू यहाँनिर चाहिँ शिक्षक काम गऱ्यौँ। यो खानेपानीको समस्या यो गौरीशङ्करका प्राय गरेर मानिसहरूले अगाडि बस्ती बसाउँदा 2040तिर झन् बस्ती बसाउँदाखेरि यहाँ पानीको चाहिँ पर्याप्त काहीँ पनि पिउने पानीको स्रोत थिएन। र यो स्रोत नभएपछि यहाँ कता कता चाहिँ इनार बनाइन्थ्यो नेपाल प्रवास कम्पनीले, त्यो चाहिँ 70 फुट तल चाहिँ सम्मको डोरी राख्थ्यो। त्यो डोरी तान्न नसकेकै उसले र त्यो हिउँदको बेला त्यो सुकेर चाहिँ पानी खानबाट वञ्चित भइयो। र यो पञ्चायतकालकै अवस्था हो। र 2053 साल त्योभन्दा अगाडि 2046, 36, 37, 38, 40, 46 सालमा रबर पम्प यहाँ नेपाल के अरे पुनौरा पृथ्वीनगरमा चाहिँ नि साना किसान कृषि साना किसान विकास आयोजना, कृषि विकास आयोजनाले चाहिँ पानी पिउनका लागि चाहिँ रबर पम्पको पनि यहाँनिर चाहिँ प्रचलन ल्याएको थियो, ऋणमा दिन्थ्यो। र प्रेमप्रसाद कोइराला त्यहाँ स्कुलका छेउमा चाहिँ प्रेमप्रसाद कोइरालाको भिटामा चाहिँ त्यो रबर पम्प चाहिँ 2046 सालतिर चाहिँ गाडियो। गाडिँदाखेरि त्यो रबर पम्पबाट चाहिँ पानीको थोपो झरेन, तर उहाँको ऋण चाहिँ कायमै रह्यो।
त पानी पिउन पाइँदैन भने त्यो ऋण कसरी तिर्छ कृषकले भनेर चाहिँ नि त्यतिखेर चाहिँ नि त्यहाँ के अरे विद्यालयमा चाहिँ नि एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ नि मैले पनि दुई चार कुरा राख्ने पर्ने अवसर पाएँ। त्यहाँ राख्दाखेरि त्यतिखेर चाहिँ नि त्यसको अतिथिमा प्रधान पञ्च कमान सिंह लिम्बूको उपस्थिति रहेको थियो। अब त्यसमा विवाद भयो। त्यसमा विवाद हुँदाखेरि अलिकति तैँछाड बैछाडको कुरा हुँदाखेरि चाहिँ नि जबसम्म कृषकले ऋण ल्याएर पानीको थोपो गिर्दैन झर्दैन झार्दैन भन्दाखेरि चाहिँ कसरी त्यो ऋण तिर्छ भन्दा त्यो दाँत झार्ने कुट्नेसम्म कुरा पनि भयो त्यो पञ्चायतका कालका कुरा।
अहिले हामी यो भद्रपुर वडा नम्बर 2 मा रहेको गौरीशंकर बस्तीभित्रको खानेपानीमा छौँ अथवा यो गौरीशंकर खानेपानी संस्था यसको गेटमा छौँ। भद्रपुर वडा नम्बर 2 मा निकै अगाडि अथवा धेरै अगाडि स्थापना भएका दुईटा खानेपानी मध्ये यो एउटा सञ्चालनमा छ। यसले गर्दा यहाँका बासिन्दाहरू लगायत भद्रपुर 2 को लगभग आधा आधी भागमा चाहिँ यसले सेवा सुविधा प्रदान गरेको छ। 2053 सालमा स्थापना भए पनि यो 2072 सालदेखि सञ्चालनमा आएको संस्था हो र यसमा अहिले लगभग 500 जना मान्छेहरू यसमा उपभोक्ताका रूपमा हुनुहुन्छ। यसमा दुईवटा बोरिङ मध्ये एउटा बोरिङ शून्य, यहाँ हामीले प्राविधिकसँग सल्लाह गर्दा एउटा बोरिङ चाहिँ शून्यमा आएको काम खासै गर्दैन, एउटा बोरिङबाट नै यो चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ भनेर निकै जटिल अवस्था बुझ्यो। र साथै वैकल्पिक ऊर्जा पनि यहाँ नभएको र वैकल्पिक ऊर्जा अथवा बिजुली जाँदा के गर्ने भन्ने कुराको समाधान पनि नभएको भन्ने गरेको यहाँ छ। जे होस्, भद्रपुर 2 मा यो खानेपानीका लागि यसले चाहिँ एउटा राहतको काम गरेको छ। विशेष गरी सगरमाथा एरियामा पानीको निकै ठुलो अभाव हुन्थ्यो, त्यो पानीको अभावलाई टार्नलाई यो वरदान साबित भएको छ।
2053 सालको चाहिँ असार 3 गते यसलाई विधिवत दर्ता गर्न सफल रहेँ। र गौरीशंकर खानेपानी उपभोक्ता सरसफाइ समितिलाई चाहिँ सबैभन्दा आवश्यक पर्ने जग्गा, त्यो जग्गाको आवश्यक भयो। त्यसो हुँदाखेरि धनमती लिम्बू त्यहीँ हुनुहुन्थ्यो। त्यो धनमती लिम्बूसँग सरसल्लाह गरेर रु 18,000मा चाहिँ नि उहाँको जग्गा हामीले खरिद गऱ्यौँ र स्वर्गीय मङ्गलसिंह लिम्बूको ले दिएको चाहिँ 3 कट्ठा र धनवती लिम्बूबाट किनिएको चाहिँ 3 कट्ठा 2 कट्ठा 18 धुरबाट चाहिँ नि अहिले हालमा चाहिँ गौरीशंकर उपभोक्ता सरसफाइ समिति चाहिँ लाई चाहिँ जग्गा चाहिँ खडा गरियो अथवा चाहिँ त्यहाँ जोडियो। हामी धन्यवाद दिन चाहन्छौँ। मेरो तर्फबाट चाहिँ पनि चाहिँ स्वर्गीय चाहिँ दाजु मङ्गलसिंह लिम्बूलाई धेरै धेरै धन्यवाद छ। उहाँको चाहिँ परिकल्पना हो चाहिँ यसलाई चाहिँ पछाडिको ठाउँमा अलि उच्च ठाउँमा चाहिँ हामीले उ गऱ्यौँ भनेदेखि चाहिँ केही गाउँको पनि विकास हुन्छ भनेर चाहिँ यो काम गरेको। अब विशेष गरेर त यसलाई चाहिँ लो जग्गा भयो, त्यसलाई गाड्ने योजना भयो। अब यसलाई सञ्चालन कसरी गर्ने त भन्दाखेरि चाहिँ विद्युतीय फोरफेस लाइनबाट सञ्चालन गर्ने यसको विधानमा त्यही छ। र विद्युतीय फोरफेसको कै रोजाइमा किन गयो त भन्दाखेरि चाहिँ नि तपाईँको एउटा गोलीले दुईटा शिकार मार्ने काम गरिएको हो। किनभने गाउँभित्र उज्यालो पनि छिरो र यता खानेपानी चाहिँ संस्था पनि सञ्चालनमा चाहिँ सहयोग पुर्यायो अथवा प्रमुख चाहिँ इन्जनको काम गरौँ त्यसले
अर्थात् मतलब गाउँभित्र बिजुली ल्याउने एउटा अर्को बहाना पनि भयो, खानेपानीको बहानामा गाउँभित्र विद्युत प्रवेश गराउने।
भयो, गाउँभित्र भयो।
हजुर, एकदम।
र मैले त्यही बहानामा 2063 सालको साउन 3 गतेबाट चाहिँ यो लाइनमा चाहिँ आफै पोल खरिद गरेर आफै चाहिँ तार बिर्तामोडको पाइनियर कम्पनीबाट 003 को चाहिँ तार तपाईँको यो खरिद गरेँ। विद्यालयबाट यति चाहिँ मैले यति बालेँ 2063 साउनबाट। र अलबा यो देखेपछि गाउँलेहरू चाहिँ जुर्मराएर चाहिँ अनि गाउँ पनि विद्युतीकरण भएको हो। त्यो चाहिँ 2036-37 सालतिर चाहिँ त्यहाँ कुरा के भइदियो, त्यो यो अब गौरीशंकर बस्तीदेखि चाहिँ पश्चिमपट्टिको कुरा हो यो। यो चाहिँ नि 20 बिघा 8 कट्ठा 10 धुर माटो कुलप्रसाद पोखरेलको नामको भनेर चाहिँ नि त्यो बाँझो थियो, त्यसो भन्थे। त्यो समथर एउटा मिलेको जग्गा थियो र त्यो चाहिँ नि नम्बरी माटो अरे भन्ने चाहिँ हामीले सुन्यौँ। तर त्यहाँनिर चाहिँ लिम्बू जातिका साथीहरू प्रायः गरेर सबै थिए, अन्य जातिहरूका प्रायः गरेर मान्छेहरू थिएनन् कमलदाप एरियामा। जस्तै धनसोर तबेबुङ भयो, चाहिँ यो चाहिँ नदी घरे भयो, हेल्लोके तेल्लोके डाँडा घरे आदि भन्ने कुरा चाहिँ ठ्याप्पै बसेको थिए।
र
कति घर परिवार जति बसेका थिए?
त्यहाँनिर जम्मा 87 परिवार थिए क्या र 87 परिवारहरूको बस्ती त्यहाँ थियो।
ए
विकेन्द्र ब्याङ्क भयो आदि इत्यादि यिनीहरू चाहिँ यहाँनिर परेपछिबाट विकेन्द्र चाहिँ यहाँनिर चाहिँ देउनियाको छेउमा बसेका थिए, तर पछिबाट तिनीहरूसँग लगेर चाहिँ तल व्यवस्था गरौँ र यिनीहरूलाई चाहिँ पछिबाट यहाँ गौरीशङ्कर बस्ती 3 कट्ठेलाई चाहिँ 3 कट्ठा भिटा चाहिँ दिएका साल 2040 साल असारको 13 गते हो क्या र चाहिँ दिनको 2 बजी
हजुर।
यस्तो पुल्ठो बनाएर चाहिँ पुल्ठो तेलमा बालेर चाहिँ घरमा आगो लगाइदिएर पुलिस प्रहरीले चाहिँ अनि वनको पुलिस थियो, त्यो एउटा वनको पुलिससँग त मेरो लाफा पनि पऱ्यो।
हजुर हजुर
म स्कुल ठिक्क छुट्टी गरेर चाहिँ हिँडेको थिएँ, घरमा आगो लगाएपछि चाहिँ लु यसरी आगो लाउनु हुँदैन भनेको बोल्छस् भनेर चाहिँ घाँटी निमार्नु मैले पनि पड्काइदिएँ। अब त्यो सिधै भन्नुपर्छ, यसको फाइल साइल राखेँ, मैले पनि गडाङगुडुङ गरिदिएँ त्यहाँनिर। यिनीहरूलाई पछिबाट सुरवीर आयोगको चाहिँ एउटा सुकुम्बासी समस्या समाधान आयोग बन्यो सुरवीर अधिकारीको अध्यक्षतामा, र पृथ्वीबाट चाहिँ 51 जनाको एउटा टोली जम्मा त्यो आयोगको चाहिँ सदस्यहरू 51 जना को चाहिँ एउटा टोली छ भन्ने कुराहरू सुनियो।
हजुर।
त्यो टोलीले चाहिँ नि यहाँबाट चाहिँ खेदिएका, यहाँबाट विस्थापित भएका चाहिँ परिवारलाई चाहिँ नि कल्याण बस्ती र केन्द्र बस्तीमा चाहिँ नि के अरे चाहिँ नि अहिले लगेर राखिएको छ। र यो खाली रहेको जग्गामा चाहिँ कुरा के आयो भने अब हामीले विवाद गर्नुपर्ने कुरा भयो, यो नेपाल सरकारको जग्गा हो कि व्यक्तिगत कुलप्रसाद पोखरेलको भन्ने कुराहरू नम्बरी जग्गा भन्ने सुनिन्छ। यदि नम्बरी थियो भने उसले चाहिँ भोग्नु पर्थ्यो। ती मान्छेहरूले चाहिँ ती बिचरा यत्रो 80 87 85 जना मान्छेहरूलाई चाहिँ व्यवस्था गर्नु पर्थ्यो सरकारले, र त्यो एउटा मान्छे पनि आउँदैन भन्दा यो राजनीति इस्यु भयो। त्यतिखेर चाहिँ नि अब चन्द्रशेखर खतिवडा चाहिँ नि अब के अरे चाहिँ काठमाडौँमा पद्मसुन्दर लावती मन्त्री हुँदाखेरि गएर कता कता के के गरे। पछि चाहिँ अब नेपाली काङ्ग्रेसको चाहिँ शेरबहादुर देउपा हुँदाखेरि चाहिँ नि टक्रकसँगले चाहिँ नि ऊ पनि नेपाली काङ्ग्रेसतिर आइदिए र च्वाट्टसँगले यो जग्गाको चाहिँ नि मालपोत तिर्ने काम भयो। यो जग्गाको कुलप्रसाद पोखरेलका नाममा चाहिँ नि मालपोत तिर्ने मुद्दा वनले हालेको थियो, त्यो मुद्दा चाहिँ नि फैसला चाहिँ नि त्यतिखेर गर्न चाहिँ नि अनि मालपोतको धरौटी चाहिँ नि बाँधे त्यहाँ वडा कार्यालय गाविसमा चाहिँ नि त्यतिखेर चाहिँ नि सचिव टिकालाल गणेश भन्ने छ, मैले सोधेँ पनि यो जङ्गलभित्रको जग्गा चाहिँ कसरी मालपोत तिरिन्छ त? त्यहाँनिर चाहिँ त्यत्रो विघ्न नेपाली दुःख पाएका दाजुभाइ बसेका थिए, त्यहाँबाट खेदिन्छ भने त्यो मालपोत चाहिँ कसरी तिर्नुहुन्छ त अब यो एउटा व्यक्तिको लागि भन्दाखेरि चाहिँ नि सरकारले यस्तो गर्यो होला हौ, यो घाम झुल्किँदाखेरि घामको चाहिँ प्रकाश ज्योति पर्ने ठाउँ जति चाहिँ उसलाई दिएको होला भनेपछि म एकदम अनभिज्ञ भएँ। मैले कसैलाई भन्नु पनि सकिनँ, घामको ज्योति छिरेको ठाउँमा राम्रो ठाउँमा चाहिँ त्यो अब व्यक्तिको त्यस्तो कस्तो कस्तो मान्छेको हुँदो रहेछ, यस्तै मात्रै कुरा भयो। र पछिबाट चाहिँ नापी पनि आयो, त्यो नापी चाहिँ नि अलिक 5-7 वर्ष पछाडि चाहिँ नि कुलप्रसाद पोखरेलको नाममा चाहिँ नि अब भयो है भनेपछि चाहिँ नि भयो हुनलाई चाहिँ नि यहाँ नापी छुट्यो। त्यो नापीले चाहिँ नि जग्गा 20 बिघा 10 कट्ठा 8 धुर माटो चाहिँ छुट्याउने क्रममा चाहिँ नि अलिक बढी पो रहेछ भनेर चाहिँ नि कसैले, अब म नाम त नल्याउँ, कसैले 1 बिघा चाहिँ बढी चाहिँ नि राखेका छन्, अहिले पूर्जा उठेको छ, कसैलाई चाहिँ 10 कट्ठा चाहिँ बढी निकालेका छन्। यसो यसो गरेर अहिले यो जग्गा चाहिँ ती व्यक्तिको नाममा चाहिँ छ भनेर चाहिँ यहाँ भोगिराखेको छ। यसै यसै भएर यो जग्गा चाहिँ बाँडियो। अब यो चाहिँ वास्तवमा चाहिँ नि कति नियम सम्मत छ, कति जनताको हृदयसँग सम्बन्धित छ, अब मैले भन्न सकिनँ। यो बुझ्ने यहाँका स्थानीय दाजुभाइहरू, बौद्धिक सर्कलका मित्रहरूले जान्नुपर्ने कुरा हो। यो 20 बिघा 8 कट्ठा 10 धुर माटो चाहिँ नम्बरी छ, यो अचम्मकै कुरा हो।
अहिले हामी गौरीशङ्कर बस्तीभित्र इन्ट्रान्स भनौँ अथवा यो गौरीशङ्करभित्र प्रवेश गर्ने गरी विशेष गरी कचनकौलतिरबाट आउँदा यो शहीद लक्ष्मी मार्ग अथवा सगरमाथाबाट सिङ्गीमाडी जाने बाटोको यो बिन्दुमा आमा चोक छ। यो आमा चोकबाट भित्र जाँदा गौरीशङ्कर बस्ती जान सकिन्छ र यहाँबाट हामी यता पूर्वतिर लाग्यौँ भने सगरमाथा मेची हाइवेमा निक्लिन सकिन्छ।
यो वास्तवमा एउटा यस्तो ठाउँ जहाँ चाहिँ यहाँ स्थानीयहरूले भनेको सुन्दा यहाँ किट पाइन्छ खोतल्दा, यसरी नभन्दै अहिले हामी स्पोटमै पुगेर हेरिरहेछौँ। यो किट त्यसलाई पनि ठोकी हेरौँ त। बस यो यहाँभित्र के छ भन्ने गरेको कुरा अझै पनि उत्खनन अथवा यहाँ स्पष्ट के पाइन्छ भन्ने कुरा जानकारी भएको छैन। तर यहाँ ठाउँ ठाउँमै खोतल्दा त्यस्तै ठाउँ ठाउँमा आवाज आउने गरेको किट पाइने रहेछ। हामीले आफै पनि गएर
हेऱ्यौँ।
यो हामीले थाहा भएको चाहिँ लगभग 51-52 सालदेखि यो हामीले देखेको, यो अगाडिदेखि नै थियो। यहाँ पहिले चाहिँ बसोबास पनि थियो अरे भन्ने कुराहरू चाहिँ सुन्नमा आएको। तर यहाँ हामीले यसो सानोमा हुँदा खेल्न आउँदाखेरि चाहिँ यस्ता खालका किटहरू फेला पर्थे। यो किट चाहिँ
यो कति जति एरियामा छ यो किटहरू पाइने ठाउँ?
यो लगभग यो एरियामा सबैतिर किट पाइन्छ। लगभग 2-2.5 कट्ठा जति जमिन क्षेत्रफलमा चाहिँ यो किट पाइएको
ए भनेको यो किटको सन्दर्भमा वास्तवमा नगरपालिकाले अथवा वार्डले अथवा अन्य कुनै निकायले यसलाई के हो भनेर सत्य तथ्य जाँच्नको लागि खोजखबर गरेको छैन।
छैन। अहिलेसम्म कसैले यो के हो भनेर खोजेको पनि छैन, सोधेको पनि छैन। हामी चाहिँ यस्तै होला अब होइन, किट हो यस्तो पाइन्छ, प्रायः पृथ्वीको जमिनमा विभिन्न खालको पदार्थहरू पाइन्छ, यो पनि एक खालको ढुङ्गा होला भनेर हामीले चाहिँ वास्ता गरेका थिएनौँ।
यो वास्तवमा के हो जिज्ञासा अथवा यो जिज्ञासालाई पनि मेट्नका लागि यहाँ चाहिँ सम्बन्धित निकायले यसलाई उत्खनन गरेर बा यहाँ चाहिँ किटको भित्र खानी नै छ अथवा यो कहाँबाट कसरी आयो भन्ने सन्दर्भको कुरो, यसको ऐतिहासिकता के हो भन्ने कुरो खोजखबर गर्नुपर्ने होइन र स्थानीय पालिकाले।
गर्नुपर्ने हो। यो कहिलेकाहीँ चाहिँ हाम्रो मनमा जिज्ञासा यो किट कसरी भयो होला भन्ने चाहिँ आउँथ्यो आउनु चाहिँ, तर पनि कसैको यसमा ध्यान चाहिँ छैन। ध्यान चाहिँ दिनुपर्छ स्थानीय सरकारले अहिले होइन, हाम्रो बुझाइमा यसलाई चाहिँ के हो त, यो कहाँ कहाँ कुन कुन एरियामा पाइन्छ भनेर खोजिदिएदेखि चाहिँ अलिकति अलिकति राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ।
अहिले हामी यो जलथलको वन अन्तर्गत चारकोशी झाडी अन्तर्गत जलथलको वन भनेर चिनिन्छ यसलाई। यो जङ्गल र मान्छेहरूको बिचमा अथवा गाउँ र जङ्गलको बिचमा यो फेन्सिङ लगाइएको छ, तार लगाइएको छ। सम्भवतः हात्तीलाई रोक्न विशेष गरी यसलाई लगाइएको होला। यसलाई ऊर्जाको लागि हामी देख्न सक्छौँ, यो सौर्य ऊर्जाका रूपमा यसलाई यहाँ देख्न सक्छौँ हामी। सौर्य ऊर्जाका रूपमा यो यहाँ विद्युतीकरणको लागि, यो फेन्सिङको लागि यो सौर्य ऊर्जाले काम गरेको छ। हात्ती तारबार यहाँ लगाइएको छ। यो कति प्रभावकारी छ अथवा यसले गाउँलेहरूलाई कति राहत दिन सकेको छ भन्ने कुरो पनि हामी स्थानीयहरूलाई सोध्छौँ।
म चाहिँ अब जङ्गलको छेउमा बसेको छ, घाँस दाउरा नगरी हुँदैन, गाई पालिएको छ, गाईको लागि घाँस काटौँ भनेर हिँडेको हो। जङ्गली जनावर त अर्थ त त्यत्तिकै हो, हात्तीले चाहिँ अलिक दुःख दिने गरेको छ। यो जुन अब हात्ती आउनुको कारणहरू पनि त यही जङ्गलले गर्दा होला होइन। यो फेन्सिङ तारले कुनै गाउँलेलाई राहत दिएको छैन। यो चाहिँ के रहेछ भन्दा अलिकति देखाउने माध्यम मात्रै रहेछ। किनभनेदेखि कि चाहिँ यसलाई प्रयोग गर्ने नजानेको, कि चाहिँ जाने पनि उसलाई चाहिँ रोक्ने कामहरू नगरेको हुनाले यसले कुनै काम गर्दो रहेछ कि। हामीलाई जङ्गलको छेउमा बस्दाखेरि अलिकति केही घाँस दाउराको लागि चाहिँ फाइदै छ। जोखिम त हामीले मर्नुपर्ने बहुत छ, किनभनेदेखि पछि गएर आगलागी हुन्छ, आगलागीमा धेरै भय हुन्छ। अलिकति के छ भने समयमा दमकलहरू आइपुग्दैन, त्यतिखेर हामीलाई गाह्रै हुन्छ।
अब यो हामी विशेष गरी गाउँ र जङ्गलको सम्बन्धको बारेमा यो चाहिँ हेर्न आउँदै गर्दा यी दसैँ तिहारमा खासै खेल्न पाइएन यहाँ। अब उठ्ने अथवा यो चाहिँ भुइँ छोड्ने मेलो भने पनि एकपल्ट पिङ चाहिँ खेल्नुपर्ने भयो। ल है त, यो पिङ खेलेको पनि यहाँ हामीले भिडियोमा जानकारी गरौँ। परै परै बस, म मचाउँछु ल। एक मचाउनु पर्ने भयो ए रञ्जन सर, अब मचाउन बिर्सेछ, ए मचाउन बिर्सेछ, मचाउन बिर्सेछ। ल अब यहाँभन्दा गरिएन। रहरमा हामी वास्तवमा भन्ने हो भने एक छेउबाट अर्को छेउसम्म आइपुगेको छौँ। अलि ज्यादा चासो के पनि भयो भने हामीलाई जस्तो हात्ती र जङ्गलको सम्बन्ध भएको कारण यहाँ मानवीय क्षति पनि भयो कि भन्ने गरी अथवा कस्ता कस्ता क्षति भयो भन्ने गरेको कुरो हामी अर्को पनि स्थानीयलाई सोध्ने जमर्को गर्नेछौँ। यो वास्तवमा भन्ने हो भने हामी जङ्गलको छेउमा बसेको अथवा जङ्गलसँग नजिकै टाँसिएका घरहरूको लागि चाहिँ जङ्गली जनावरहरूको असर को कुरो चाहिँ यो जङ्गलको छेउमा बस्दा कस्तो खाले चाहिँ यो हात्तीको लगायत अरूको पनि तपाईँहरूलाई त्यस्तो छ असर?
छ।
भनेको हात्ती दैनिकै आउने अथवा चाहिँ पटक पटक आउने के हुन्छ त्यस्तो?
दैनिकै पनि आउने हो, आएको बेला चाहिँ 10-15 दिन खुरुखुरु दैनिकी पनि आउँछन् होइन।
दैनी हो, आउँछ।
अनि फेरि अलि जेल 10-15 दिन फेरि आउँदैनन्।
आउँछ।
अनि आउँदा त निकै दुःख। अनि त्यस पछाडि अहिले हालसाल 1-2 वर्ष यता स्यालको पनि भइरहेछ, यो जाडो लागेपछि।
बाँदरहरूको पनि हुन्छ?
बाँदरको पनि छ, धेरै भइसक्यो।
बाँदरको त धेरै छ, केही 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 घरभित्र आएर पसेर भाँडा फ्याँकिदिएर एकदम आतङ्कै मचाइसक्यो। मानवीय क्षति पनि 2 जना।
क्षति पनि भएको छ, 2जनालाई भएको छ।
गौरीशङ्कर, यही
हजुर
हजुर,
गौरीशङ्करभित्रबाटै दुईजना।
हजुर।
गौरीशङ्करैभित्र।
ए हस् हस् हुन्छ, आउँदा आउँदै भेट भयो होइन। यहाँ तपाईँहरूसँग जङ्गलको छेउमा बस्दा हुने असर अब फाइदाहरू पनि छन् छन त होइन, फेरि असरका कुराहरू पनि
होइन हजुर। गाई दाउराको सुविधा सहज तरिकाले सजिलो छिटो भ्याएका बेला त्यो पनि गर्न सकिहालिन्छ, त्यो पनि फाइदै छ। थोरै असर छ, धेरै छ।
बेफाइदा पनि धेरै छन् क्या हामीलाई। अब सबैको जङ्गली जनावरहरूको आतङ्क चाहिँ आक्रमण चाहिँ पहिला हामीतिरै आइपुग्छ क्या,
छेउमा छौँ।
जङ्गलकै छेउमा घर हुँदा।
छेउमा भएकोले गर्दा।
विशेष गरी राई बाहुल्यता भए तापनि लिम्बू, तामाङ, गुरुङ, छेत्री बाहुन लगायत विभिन्न जातजाति मिलेर बसेको गाउँ सांस्कृतिक रूपमा असाध्यै धनी छ। झापाको भद्रपुरमा रहेको धार्मिक ऐतिहासिक पर्यटकीय स्थल किच्चकवध घुम्न आउँदा यो गाउँलाई पनि घुमिदिनुहोस् है, माया गरिदिनुहोस् है। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्छ? सुझावसहित कमेन्ट, लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दै यहाँसम्म साथ दिनुभएकोमा हार्दिक धन्यवाद।